वृन्दहरू, केही दिन अगाडि काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको तस्बिरलाई एआई प्रयोग गरी अश्लील हरकत गरेको बनाएको युवालाई नेपाल प्रहरीका साइबर ब्युरोले पक्राउ गरिएको छ। केही दिन अगाडि काभा वुमेन भलिबल च्याम्पियनसिपको फाइनल खेल हेर्नको लागि मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल उक्त खेल मैदानमा पुगेका थिए। त्यही भलिबल खेल हेर्ने क्रमको तस्बिरलाई लिएर बाजुरा जिल्लाको खप्तड छेडेदे गाउँपालिकाको वडा नम्बर 5 को 22 वर्षीय रमेश बहादुर रावतले उक्त तस्बिरलाई एआई प्रयोग गरी अश्लील हरकत गरेको बनाएको थियो। उक्त तस्बिर केही समयमै सामाजिक सञ्जालभरि निकै नै भाइरल भएको थियो र सामाजिक सञ्जालमा उक्त तस्बिरको निकै नै टिक्का टिप्पणीहरू हुन थालेपछि काठमाडौँका उपमेयर सुनिता डङ्गोलले प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका थिए। त्यही क्रममा अहिले भने नेपाल प्रहरीका साइबर ब्युरोले अन्दाजी 22 वर्षीय रमेश बहादुर रावतलाई पक्राउ गरिसकेका छन्। दर्शकवृन्दहरू, अहिले सामाजिक सञ्जालमा धेरैले एआई प्रयोग गरी अरूको चरित्र हत्या गर्ने वा अरूको चरित्रमा आँच आउने खालका तस्बिरहरू एआई प्रयोग गरी बनाएको भेटाइन्छ। तर अब भने नेपाल प्रहरीको साइबर ब्युरोले त्यस्ता खालका अनैतिक कार्य गर्ने जोसुकैलाई पनि पक्राउ गरिने र कारबाही गरिने भएको छ। त्यसैले अरूको तस्बिरलाई वा व्यक्तिलाई सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने काम नगरौं र सभ्य नागरिक बनौं। एआई प्रयोग गरी अनैतिक कार्य गर्नेलाई अबदेखि नेपाल प्रहरीले निगरानी राखी पक्राउ गरिने भएको छ र कारबाही गरिने भएको छ। दर्शकवृन्दहरू, यो विषयमा तपाईको धारणा के छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।